यो सेल्फ म्यानेज सुपर फन्डमा जस्तै हामीले ल्याइसकेपछि होइन, अब अहिले हामीले प्रोपर्टीमा लगानी गर्ने कुराहरू चाहिँ एकदमै पछिल्लो समय हामी देखिरहेको पनि छौँ र हामीले धेरै गरिरहेको पनि छौँ अहिले रिसेन्टली, होइन? र एट the same time हामीले लगानी चाहिँ के कुन कुन सेक्टरमा गर्न मिल्छ, जस्तै यो पैसालाई चाहिँ अब त्यसमा पनि सर्टेन केही क्राइटेरियाहरू छ कि अथवा तपाईँहरूले त्यसमा चाहिँ यसको प्रोज एन्ड कनहरूको बारेमा तपाईँहरूले त एउटा एडभाइस दिनु होला, होइन? तर लगानी गर्न मिल्ने ठाउँहरू चाहिँ के के हुनसक्छ यो चाहिँ?
अब लगानी गर्न मिल्ने ठाउँहरू अब प्रपर्टी, अभियसली डाइरेक्ट प्रपर्टी भइहाल्यो, होइन? अब एसएमएसएफ चाहिँ किन सेटअप गरिन्छ भन्दाखेरि अब तपाईँले चाहिँ आफ्नो सुपरको पैसा चाहिँ इन्डस्ट्री सुपर या रिटेल सुपरहरूमा चाहिँ डाइरेक्ट प्रपर्टीमा चाहिँ इन्भेस्ट गर्न पाउनुहुन्न। So that's the main purpose of the SMSF, होइन? तपाईँको कन्ट्रोल र flexibility for choosing any investment options, होइन? अब तपाईँको लगानी अरू के केमा गर्न पाउनुहुन्छ भन्दाखेरि अब चाहे त्यो एसएमएसएफको थ्रुबाट होस्, होइन? अब एसएमएसएफको थ्रुबाट त यो धेरै इन्भेस्टमेन्ट अप्सन्सहरूमा चाहिँ एक्सेस पाउनुहुन्छ। अब चाहे त्यो अस्ट्रेलियन सेयर्स होस्, चाहे त्यो इन्टरनेसनल सेयर्स होस्, होइन? अब इन्टरनेसनल सेयर्स भन्नाले अब तपाईँको अब ग्लोबल सेयर्सहरू जहाँ अब न्युयोर्क स्टक एक्सचेन्ज भनौँ या नासडाक भनौँ या युकेको स्टक एक्सचेन्ज भनौँ, Japan, so you can actually access any investment from worldwide कि हामी चाहिँ त्यो पोजिसनमा छौँ कि अस्ट्रेलियामा भएको भएर, होइन? नेपालको सन्दर्भमा त हुँदैन।